हप्ता दिन घरदेखि बाहिर गएको, पानी पनि धेरै परेर अब सफा गर्नु सक्दैन कसैले। ए सबले उम्रेर झन्डै लडेर झार भाँच्यो। अब यसैको सरसफाइमा लागेको छु म। झार जङ्गल उस्तै उम्रेको छ, यो सफा गर्नलाई पानी भर्दैछु। अनि यो ब्लिचिङ पाउडर लगाएको, किनभने सबै लेउ लागेर हिँड्नै नहुने भएको छ एकदमै। यो अम्बाको बोट पनि पानी नभएर यो गमला भित्रपट्टि छ, अलि ओइलाइरहेछ, छानाले छेल्छ। त्यसै कारणले रुफटपको गमलाको स्याहार एकदमै बढी चाहिन्छ भुइँमा भन्दा पनि। यो अम्बा पनि हिजो ओइलाइरहेको थियो, हतार हतार एक बाल्टी पानी लाएँ, सबै एकदमै डल डल देखिएछ। अब यसमा नि पानी नै यहाँ छैन, यहाँ सुक्खा छ यो पानी, किनभने यो छाना मुनि छ। अब याद गऱ्यो भने यो फुल बाँचेको र मरेको थाहा पाउनु पर्ने हुन्छ। त्यसैले अब यसलाई पुरा सफा गर्नुपर्ने छ है। यो सबै लेउले खाइसकेको छ, बिरुवाहरूको हालत खराब छ। ल अब म सफा गरिसकेर चटक्कै पारिसकेपछि तपाईँहरूलाई पुनः फेरि यसको दर्शन गराउँछु है त। लगाएर रगटेको सब लेउ लगाएर चिप्लेर झनै लड्यो। छत बनाउने बेलामा यो मिस्त्रीहरूले सबै लेभलमा मिलाएर पानी जमेर हैरान छ, खराब। कस्तो साह्रो जम्छ। ए हावा नै प्रब्लम भइसकेको छ, यस्तो पानी छ हो। बेला बेलामा यो ब्रस नफुर्क्यो भने त 13 वर्ष पल्लो के भयो यस्तो हुन्छ क्या, के हो र यसरी गर्नुपर्छ है। दुःख छ दुःख, के खालको दुःख हो। त कस्तो अनहेल्दी देखिन्छ होइन, हेर्नु है। यस्तो रह्यो भनेदेखि हेर फुलहरू ओइरहेछ, मरेको फुलहरू छ, एकदमै अनहेल्दी देखिन्छ हेर्नु। अब म यसलाई सबै काँटछाँट गर्छु अनि फेरि तपाईँहरूलाई देखाउँछु है कस्तो देखिन्छ त। ल हेर्नु, कोही ढुसीले यहाँ आक्रमण गरिसकेको छ है, हेर्नु ढुसीले खाएको यो ढुसीले खाएको यस्तो हुँदै हुँदै यो पातहरू कुहिएर टाँसिन्छ अनि यो ढुसीले खान्छ। त्यहाँ एउटा भयो, यता कता पनि छ, यहाँ पनि ढुसीले खाएर यो मरिसकेको छ। ढुसी लागेको यो अरू केही होइन। यहाँ पनि मर्नलाई तयार छ, यो फुलहरू सबै ओइलाइसकेको छ, पात ओइलाइसकेको छ। लगभग यो हेर्नु एकदमै अति एकदमै बासी, एकदमै डल देखिएको छ है। यो सकेको छ, यसको कुनै यहाँ राख्नुको उ छैन, सबै रुखको गुण मात्रै हुन्छ है, सबै फाल्ने हो अब। तर यहाँ पानी पर्ला जस्तो भइसक्यो, अहिले म जति सक्छु त्यति चाहिँ म सबै फालिदिन्छु। अब मैले चुडाउन सुरु गरेँ हेर्नु है, फालेँ, यो पनि अलिअलि गइसकेको छ। यस्तो भित्रभित्रको यो पातहरू यो जस्तो पुरै सुकिसकेको छ, यसको आँगै सुकेको छ हेर्नु, यस्तै गयो। अब यसलाई चाहिँ यो फुलहरू हेर्नु यो कुहिसकेको छ। यो जेरेनियम यस्तो प्लान्ट हो, तपाईँ यो ह्युमिडिटी बढ्यो भने राम्रो फुल्दै फुल्दैन। एकदम वातावरणमा पानीको मात्रा बढी हुन्छ, 90-92 डिग्री पर्सेन्ट तपाईँको ह्युमिडिटी भयो भने यो राम्रो फुल्दैन। यसलाई लगभग अब 22-24 डिग्री तापक्रममा राम्रै फुल्ने हो, तर जब यसलाई पानी बढी हुन्छ बर्खा मासमा यो अलि कुहिने सम्भावना बढी हुन्छ, यसले पानी धेरै सहन सक्दैन हैन। यो चाहिँ फ्युसिया हो। अब यो चाहिँ यो सबै मरिसकेको छ, यस्तोहरूलाई राख्नु हुँदैन, यो रोग हुन्छ, सबै ढुसी उम्रिन्छ। त्यसैले यसलाई यस्तो देख्ने बित्तिकै सकेसम्म यतिको पातहरू सब निकालिदिन्छ, यो सबै काम छैन हेर्नु। अब हेर्नु न, यो त यही त सबै कुहिसकेको छ है, टुप्पो टुप्पोमा। यो हेर्नु, यहाँ कुहिसकेको छ, रोगको गुण हुन्छ है यो। यो फुल्दैन, यो फुल्दैन, यो कुहिसकेको छ। यस्तोहरूलाई निकाल्नुपर्छ, तब मात्र तपाईँको बोट हेल्दी हुन्छ, फुल पनि राम्रो फुल्छ। अब तपाईँसँग बरन्डाहरू छ, पानी ओत लाग्ने किसिमको चाहिँ तपाईँसँग ठाउँ छ भने ओतमा राख्नुहोस्। बर्खा मासमा यसलाई पानीले भिज्ने ठाउँमा राख्नुभन्दा ओतमा राख्नु ठिक छ। यो चाहिँ यतातिरको लगभग ओतैमा छ। मैले प्रायः जेरेनियमलाई खास डाइरेक्ट पानी भएको मलमा राख्दिनँ, अनि माथि छत भएकोले पानी अलिअलि चाहिँ आउँछ, तर यति साह्रो आउँदैन। यो चाहिँ अलिक बुढो बोट पनि भयो, त्यसैले अलि धेरै पातहरू पहेँलिएको छ। तर यता हेर्नुहोस्, त्यहाँको तुलनामा यहाँको तुलनामा यता यसले धेरै भिज्छ यो साइडमा, त्यसैले यसमा पातहरू बढी पहेँलिएको, फुलहरू कुहिएको, कोपिलाहरू देख्न सक्नुहुन्छ है। सबै निकाल्नुपर्छ। अब यसमा हल्का अब मल पनि अलिक कम भइसक्यो, लगभग 2 महिना जति अगाडि लगाएको थिएँ। अब यो सबै यो पात पतिङ्गाहरू यस्तो कुहिएको पातहरू निकालेर नफुलेको सुकेको फुलहरू निकालेपछि अब चाहिँ यसलाई हल्का फेरि डिएपी मल दिन्छु म। अनि त्यसपछि यो फेरि एकपल्ट मजाले फुल्छ। यसलाई चाहिँ टाइम टु टाइम मलहरू दिइराख्नुपर्छ नि, मान्छेले पनि एकपल्ट खाएर हुँदैन नि होइन। त्यस्तै हो बिरुवालाई पनि, बिरुवालाई पनि टाइम टु टाइम मलहरू राखिराख्नुपर्छ, पानीहरू मिलाएर दिनुपर्छ, न धेरै न थोरै, उसलाई कति चाहिन्छ त्यति नै दिने हो। मान्छेलाई पनि धेरै खानु पनि मिलेन, थोरै खानु पनि मिलेन, आवश्यकता अनुसार खाने हो नि त। त्यसैले बिरुवालाई पनि सेम त्यस्तै हो, धेरै मल लाएर धेरै फुल्ने अथवा फल्ने होइन, ठिक्क मल चाहिँ चाहिन्छ। धेरै मल धेरै पानी भयो भने कोही कुहिन्छ, अनि कोही पात मात्रै पलाउँछ, फुल्दैन फल्दैन होइन। त्यो कुराहरू विचार गर्नुपर्छ। गमलामा स्पेसली तपाईँले रोप्दै हुनुहुन्छ भने त यो कुरो एकदमै ख्याल गर्नुपर्छ। गमला भनेर त्यति सजिलो हुँदैन क्या, गमलामा झन् साह्रो बढी मेहनत गर्नुपर्ने हुन्छ। मान्छेले सोध्छ सानो गमलामा एकछिन त हो नि भनेर, तर त्यो होइन। अब नेचुरल हुँदैन गमलामा प्राय हरेक कुरो होइन। उसको जमिनमा जुन जराहरू गाडिने उसको त्यो, अनि वरपर दायाँ बायाँबाट मल तान्ने, अब त्यो गमलाभित्र जति जे छ त्यसले त्यति मात्रै खाने हो कि। तर जमिनमा रोपेको चाहिँ कहीँबाट बगेर आउँछ, कहीँबाट पातहरू कुहिएको हुन्छ, अरूतिरको मल पनि तान्न सक्छ। ल हेर्नुहोस्, अघि मैले देखाएको लगभग अलि अगाडि हो, बिहान जस्तै हो, अलि दिउँसो भइसकेको छ। अब मैले धेरै सफा गरेँ। यतातिर चाहिँ अझै डल छ, यता मैले क्लियर गरिसकेको छैन। यताको पात, पहेँलो पातहरू, सुकेको हाँगाहरू सबै काटिसकेँ। यता पनि हेर्नुहोस् त है, त्यो फ्रेस देख्यो नि। अब अहिले पानी पर्न थाल्यो हेर्नुहोस् है। अब म यो कामलाई रोक्दैछु, पानी पर्दाखेरि मिल्दैन। अब यसलाई चाहिँ भोलि हल्का कति बेला घाम लाग्छ त्यति बेला चाहिँ मैले दाउ छोपेर यसलाई हल्का हल्का खन्छु, हल्का हल्का गोड्छु जरामा।
अनि हल्का हल्का फेरि डिएपी मल अथवा कम्पोस्ट मल के छ यो दुइटै लाउन सक्छु होइन। र अब मैले हेर्नुहोस् यी यति धेरै छ यी सुकेको पातहरू। अब पानी पऱ्यो हेर्नुहोस् है, पानी झिरझिर झिरझिर पानी पऱ्यो, पानीले खत्तम पार्छ। अब आजको लागि म यो मेरो एपिसोड यहीँ समाप्त गर्दैछु। फेरि अरू अरू पनि बिरुवाहरू अझै गोडमेल गर्नु छ, पर परको बाँकी नै छ, किनभने 7-8 दिन म थिइनँ घरमा, त्यसै कारणले अलिकति यो बिरुवाहरू डल भइरहेछ। यहाँ पनि अब बाँकी छ होइन। तर जति मैले गरेँ, यी यता यो ओइलिसकेको थियो फुल, यसमा पानी थिएन, यसमा जति पानी पऱ्यो भने छानाले छेक्छ, तर यसलाई हातै लगाइराख्नुपर्छ पानी बिहान बेलुकै चेक गरेर। अब यसको लुक्स कति बेग्लै देखिसक्यो ल हेर्नु, अघिको भन्दा होइन। यसको पनि हेर्नुहोस्, यो बोटमा कस्तो थियो अघि बिहान मैले देखाएको थिएँ, हेर्नुहोस्। हस् त आजलाई यति नै। र केही तपाईँहरूलाई केही सोध्नु छ, क्वेसन्स गर्नु छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। र मेरो मेहनतको लागि एक लाइक दिनुहोला, सब्सक्राइब पनि गरिदिनु होला, किनभने सब्सक्राइब जति पाउँछु मैले मलाई उति हौसला मिल्छ। तसर्थ सब्सक्राइबको अपेक्षा गर्दछु है त। अर्को फेरि भिडियो म चाँडै नै लिएर आउनेछु। अब घाम लाग्यो भने बगैँचाको अब कौसीको काम गर्न सजिलो हुन्छ, घाम लागेन भने अलिक गाह्रो हुन्छ। हस् त,